तपाईँहरूको पार्टी चाहिँ चन्दा बाहेक अरूले चल्दैन रहेछ। तपाईँहरू भनेको चाहिँ अर्काको जनताको चन्दा लुटेर चलाउने पार्टी रहेछ
होइन?
नि।
हजुर हजुर।
सरकार कसरी बन्छ? भोटले होइन?
भोटले।
जनताले भोट हालेपछि सरकार बन्छ। सरकार कसरी चल्छ? जनताको करले।
हो।
भोट पनि दिनु, कर पनि तिर्नु, अनि चन्दा पनि दिनु। त्यो परिधिभित्र बस्नु भए राम्रो हुन्थ्यो। पार्टीको नाम चाहिँ संस्कृति, तर संस्कार चाहिँ छैन है तपाईँहरूसँग।
तर संस्कार चाहिँ छैन है तपाईँहरूसँग।
भारतलाई सम्म पनि डर लागिसकेछ हौ हर्क साम्पाङको अभियान देखेर।
तपाईँलाई चाहिँ हिन्दू धर्म विरोधी अथवा भनौँ हिन्दू धर्मको कोही कट्टर विरोधी छ भने आजको दिनमा त्यो हर्क साम्पाङ हो भनेर व्याख्या गरिन्छ के?
यस्तो छ, व्याख्या त मान्छेले मलाई जेसुकै पनि गर्छ नि होइन। हर्क साम्पाङ भगवान हो भनेर पूजा गर्ने मान्छेहरू पनि छन्।
हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्ने नेता हो त ल भन्नुहोस्?
पहिला राम्रो लाग्थ्यो, अहिले बोलाउनु थाल्यो। मन्त्रीमा आएर पाइन्छ, स्वास्नी रोएर पाइन्छ। अब मन्त्रीले नै मागेर पाउनु भयो त मैले पनि माग्थ्यो। स्वास्नी रोएर आउँछ भने म पनि रोज्थ्यो।
कतिले चाहिँ के भन्छन् भने ए बालेन शाहलाई जिस्काइरहेको छ, बजेट आउँदैन भन्छ। त्यो होइन। अच्छा, अब ढाँट्नु भयो भने त मन्त्रीले ढाँट्यो भने मेरो केही चाहिँ लागेन होइन। प्रधानमन्त्रीले चाहिँ के भन्छ अरे भने त्यो हर्क साम्पाङको सबै हेर्नु है भन्छ अरे क्या।
तपाईँको पार्टीको अध्यक्ष हर्क साम्पाङ र बालेन शाहबीच के फरक छ? क्षमताको हिसाबले, किनकि अहिले धेरै पढ्नु भएको छ नि त हर्कभन्दा त फेरि बालेनले होइन?
केमा पढाएको छ?
उहाँले त पिएचडी गर्दै हुनुहुन्छ नि।
गर्दै गर्दै हुनुहुन्छ, गर्नुभयो होला र त गरेको छ।
इन्जिनियरिङमा तर अध्यक्षज्यूभन्दा त बढी पढ्नु भयो नि त। अध्यक्ष मलेसिया कतार दुबई बसेर आउनु भयो अरे।
किन कतार
जो खाडी बसेर आउनु भयो अरे।
हर्क साम्पाङलाई चिन्नु भएको छ? हर्क साम्पाङले कसले चिन्दैन, नेपालभरिको मान्छेले चिन्छ। त्यो हर्क साम्पाङ पागल छ।
हाम्रो त अर्कै हो क्या यो पार्टी, यो अरू जस्तो गफ गर्ने पार्टी होइन नि त खास।
काम गर्ने
त्यसले गर्दा कामै गर्नुपर्छ। श्रमदानमा आएन भने उसलाई उसको सदस्यता
काम पनि फेरि अत्याधिक क्युआरबाट, काम पनि फेरि अत्याधिक क्युआरबाट।
नामै शरम छ होइन? तपाईँ माइतीघरमा के शरम गर्नु?
शरम होइन, श्रम। शरम होइन, श्रम।
शरम नै भइरहेछ नि त अहिले तपाईँहरूको त।
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देश होइन। हामी लडाकुको सन्तान पनि हो। त्यो मदन भण्डारी भनेको चिन्दिनँ म। को मदन भण्डारी?
हर्क साम्पाङ बुवासो त बुवासो, एक नम्बर बुवासो हो। हेर्नुहोस्, हर्क साम्पाङ घोइला शुद्ध बोकेर काठमाडौँ पुग्यो। घोइलामा पानी ल्यायो त त्यसले घोइला उहीँ छोडेर आयो।
यदि चन्दा दिएन भने तपाईँको पार्टी नै चल्दैन। आफै उद्यमी छैन हर्क साम्पाङ, तपाईँको घर कसरी चल्छ भन्ने कुरा आएको छ क्या सर?
खुकुरी न्युजले एक दिन मेरो इन्टरभ्यू लिए हुन्थ्यो क्या भन्छु म चाहिँ। तपाईँहरूले रिक्वेस्ट गर्नु न।
म गर्छु सर।
है, उसको सदाको लागि उसको तपाईँको चाहिँ नि पत्रकारितामा सिद्ध्याइदिन्छ, त्यही दिन सिद्ध्याइदिन्छ इन्टरभ्यू।
म चाहिँ क्रिस्चियन।
अनि मलाई चाहिँ किन पास्टर भनेको त?
तेरा तो गेम बजाना पड़ेगा।
एउटा प्रभुको राज्य स्थापित गरौँ, सुख शान्ति। तपाईँहरूले पनि एउटा पवित्र ग्रन्थ बाइबलको माध्यमबाट पवित्र वचनहरूलाई मनमा लिएर त्यसलाई व्यवहारमा चरितार्थ गरेर अब त्यो बदमासलाई पक्रेर राख्ने अनि जेलमा लगिसकेपछि भात खुवाउनु पर्छ पर्दैन? राज्यको दायित्व बढ्यो बढेन? ल 50,000 अपराधीलाई पक्रिन्छ अरे, 50,000 अपराधीलाई फेरि थुनेपछि त भत्ता पनि दिनुपर्छ।
डिप्रेसन।
त्यो हर्क भनेको त महासालो यो मूलवासी मान्छे हुनै होइन क्या यो।
के हो?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
हर्क साम्पाङ नक्कली माओवादी बनेर पैसा उठाएको भन्ने कुरोहरू आइरहेको
छ। हावा नआइकन पात हल्लिँदैन क्या यो पात हल्लिन हावा चाहिन्छ भाइ, के फुक्नु पर्यो कि। अब यो प्रचण्डले फुकेर हल्लाएको पात हुन सक्छ।
किन
ए आएको थियौँ फेरि फर्केर हाइकिङ आएको।
हो र?
हजुर।
अघि आएको थियो?
हजुर आएको थियो।
अब्बुई के भन्छौ होइन होला हौ।
आएर अनि हामी हाइकिङ आएको, त्यही भएर रात परेको।
अघि आएको थियो श्रमदानमा?
हजुर।
कोसँग?
हामी अनि आन्टीहरू आएको थियौँ देवालीको।
अनि फेरि आएको?
हजुर, रनिङको लागि आएको, त्यही भएर रात पऱ्यो।
तर राजपाल राईलाई चाहिँ अहिले गायक मात्रै भन्दैनन् नि, के भन्छन् थाहा छ तपाईँलाई? श्रम संस्कृति पार्टीको बद्री भङ्गेनी भन्छन्।
म प्रधानमन्त्री बन्छु भनेर कहिले आएको थिएँ? एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
Are you comedy me?
दाइ कहिले आउने हौ तपाईँ? नेपाल आउनु पर्यो। यहाँ जर्मनीमा बसिरहेर हुँदैन है दाइ, देश खतम भइसक्यो। यहाँ म यत्रो बल गरिरहेको छु, तपाईँ जस्तो मान्छेहरू सबै आउनु पर्यो यहाँ, डाङ डाङ र डुङ डुङ गर्नुपर्छ।
सरकार अहिले सुरुङ मार्ग उद्घाटनतिर लाग्नु हुँदै कहीँ चाहिँ गोली हान्नुपर्ने स्थिति आइरहेको छ, गोली हानिरहेको छ, गोली चलिरहेको, कोही मान्छे घाइते भएर त्यत्रो भइरहेको छ, उता सुरुङ मार्गको त्यो रिबन काटेर के गर्नु?
हर्क साम्पाङलाई जानकी मन्दिर छिर्नु नदिनेको मुख्य कारण एक त हर्क साम्पाङ क्रिस्चियनको पास्टर हो, अर्को कुरो गाई काटेर खानुपर्छ भनेर मान्छे उक्साउने र गाई काटेर खाने मान्छेलाई हामी छिर्न दिँदैनौँ भनेर चाहिँ तपाईँलाई रोक लगाइएको कुरो बुझियो त्यहाँको चाहिँ बासिन्दाहरूले।
गजब बेइज्जती है।
यो चाहिँ के पाकेको हो?
यो गोरुको मासु हो।
गोरु कि गाईको हो? गाईको भनेको सुनेको थिएँ त अघि।
गोरुको हो। काट्यो, पकायो, खायो।
अब यो संविधान संशोधन खानु गर्नु पर्यो, यो गाईको मासु मात्रै खाएर भएन।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
पटक पटक धरानको मेयर हुँदा त्यहाँ गाई काटेर भोज गराउने मेयर, अनि त्यो भन्छ हामी हिन्दू होइन, म चाहिँ क्रिस्चियन हो, म चाहिँ लम्बरलाई मान्छु, गाई काट्छु, अनि उसलाई जानकी मन्दिर किन आउनु पर्यो?
बात तो सही है।
बुझेको छैन क्या साथीहरू, चित्तै बुझेको छैन। त्यो जनकपुर हाम्रो हो, त्यो जानकी मन्दिर कसको बुवाको कसको बाउको नाममा छ?
मधेसी ध्वासेहरूको नि अनुहार मात्र कालो भनेको त मन पनि कालो रहेछ नि त। राणाका बानहरूको बाउको सम्पत्ति जस्तो जानकी मन्दिरको कब्जा गरेछ न राणाका बान हो, तेरो बाउको सम्पत्ति हो त्यहाँ, जो हर्क साम्पाङ भित्र आउन नपाउनलाई।
तेरो मुखमा त महिनावारी भएको प्याडले प्लाट टाल्नु पर्ने के तेरो मुखमा त।
खत्तम, बाई बाई टाटा।
आर्यहरू भारतको त्यो मुसलमानको लखेटैबाट नेपाल भन्ने देशमा छिरेका हुन् साथीहरू। त्यो कारण हामीले भनेका छौँ यहाँको खसरो आर्यगम कोसल चाँडोभन्दा चाँडो छुटाउनुपर्छ र यो संविधानमा यहाँको मूलवासी मङ्गोल आदिवासी जनजाति दलित अल्पसंख्यक सीमाकी सम्पूर्ण खारिज गरेर मूलवासी मङ्गोल लेख्नुपर्छ हामीले भनेका छौँ साथीहरू।
हामी चाहिँ धर्मनिरपेक्षतावादी हो, श्रम संस्कृतिको क्लियर हजुर
भयो भने भयो भने के स्वीकार हुन्छ तपाईँबाट?
हुँदैन।
हामीदेखि अरू डराउनु भनेको हाम्रो प्रभाव बढ्नु हो क्या। विरोध कसले गर्छ भन्दाखेरि जो हामीसँग डराउँछ उसले विरोध गर्छ क्या।
मूल्यवान त लिनुहुन्न, त्यही भएर मैले चाहिँ एउटा ढुङ्गा, यो देशको ढुङ्गा अनि
ढुङ्गा के लेख्नुभयो त? पढेर
म सुनाउँछु। अनि यस देशको माटो हजुरको जिम्मामा भनेर लिएर आएको थिएँ।
ए ल ओहो ल,
वाह क्या एक्टिङ कर रहा है।
मैले भनिनँ म जति इन्फर्मल कोही छैन क्या, म जति मेच्योर कोही छ र देख्दिनँ म त। अरू त म त केटाकेटी जस्तो लाग्छ।
रासोपालाई कतिको चुनौती दिनु भएको छ यहाँले?
कुन पार्टी? म त त्यो पार्टी चिन्दिनँ।
म धरानको सबभन्दा ठुलो मान्छे हो, बुझ्नुभयो नि? मभन्दा ठुलो मान्छे छैन यतिखेर।
म चाहिँ कोही मान्छे आउँदैछ हुनेवाला को जति के मन्त्री आउँदैछ भनेर नमस्ते गर्छु थोडा, उसले मलाई गर्नुपर्छ नि सुरुमा, अनि न मैले गर्ने होला जस्तो पनि लाग्छ क्या।
मेयर ठुलो कि उपमेयर ठुलो?
म मेरो जिम्मा छ, तपाईँ ठुलो के भयो? मेरो जिम्मा हो।
तपाईँले चाहिँ
तपाईँले मलाई बनाएको हो? तपाईँले बनाएको मलाई
तपाईँले चाहिँ मैले बनाएको हो त।
थाहा छैन क्या भाइ यसको के सोच हो सिद्धान्त होइन। बोलेको छ जहाँ आएर नचाहिँदो जे गरेको छ, हुँदा हुँदा यान त्यान यान त्यान एटिट्युड बढेको छ, मै हो सबै थोक दिन थालेको छ। ऊ त पुरा मुभीमा एक्टर बोकेर आएर यान त्यान यान त्यान, म यो भिलेन, म यो कानुन, म यो नियम। कसम मलाई यिनीहरूको यो ताल देखेर मैले देखेँ होइन, भोलिको दिन प्रधानमन्त्री भयो भने भाइ यिनीहरूले संविधानमा त्यो भएन हल्ला गर भने भाइ मुखमा मुतिदिन्छु भाइ यिनीहरूको। म प्रधानमन्त्री भयो भने यिनीहरूले हक्दा हुन्छ भने मैले मुद्दा पनि हुन्छ। अनि हर्के म कानुन म नियम भन्छ त सरी पनि भन्दैन। नेता जस्तो मान्छेले गरिरहेछ आएर होइन मैले यस्तो गर्नु हुँदैन, म भनेको तिमीहरूभन्दा ठुलो मान्छे हो, मैले यस्तो इक्जाम्पल दिनु हुँदैन, उदाहरण खोइ।
त्यही त।
भर्खरका युवाहरू सरकारमा आएका छन्, काम गर्ने मौका पाइरहेका छैनन्, कुलिङ पिरियड पनि नदिने, लौ 100 दिन भयो भनेर झम्टिहाल्ने, चिथोर्ने, के स्ट्याटस लेखेर बस्नु भएको छ तपाईँहरू? लाज लाग्दैन?
अर्का पात्र छन् फेरि हर्क साम्पाङ।
अहिले धेरैले उनलाई केपी शर्मा ओलीको न्यू भेरिएन्ट भनेर पनि व्यङ्ग्य गर्न थालेका छन्। उनले स्थापना गरेको श्रम संस्कृति पार्टीलाई सामाजिक सञ्जालमा कतिले श्रम संस्कृति त कतिपयले क्युआर पार्टी भनेर पनि उडाउने गरेका छन्। अर्थतन्त्रदेखि परराष्ट्र नीति, संघीयता, शिक्षा, धर्म, सडक, नदी, ढुङ्गा, राजनीति सबैमा विज्ञ हर्क नै हुन् यस्तो लाग्छ। नेपाल कसरी चलाउने भन्ने ज्ञान र बुद्धि अहिले हर्क साम्पाङ बाहेक अरू कसैसँग छैन।
वीरेन्द्र जैरू भन्ने पत्रकारले तपाईँलाई जुन एउटा टिप्पणी गर्न पनि लायक नभएको व्यक्ति भन्ने किसिमले टिप्पणी गर्नुभयो।
हिजो रातिको कुरा त्यो मान्छे त यस्तो छ, त्यो मान्छेलाई त मैले भने तपाईँकोबाट उसको के अरे उसले मलाई इन्टरभ्यू दियोस्, इन्टरभ्यू लिएको भोलिपल्टदेखि उसले पत्रकारिता गर्दैन जस्तो लाग्छ।
हो।
हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छन्। हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्। यसपटक झनै देखिएनन्। हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो। पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो। वाद, नीति र सिद्धान्त भनेको हर्कवाद हो। जनता भनेको आदिवासी जनजाति र उनको जय जयकार गर्ने कोटरीका एकमुठी मान्छे मात्रै हुन्। यो देशमा प्रधानमन्त्री हुन योग्य एक मात्रै मान्छे हर्कराज राई हुन्। आफै धरानको मेयर हुँदा हिन्दू र इसाईबीच झन्डै झन्डै दङ्गा मचाइ नै सकेका थिए। अहिले गृहमन्त्री र प्रधानमन्त्रीको कमजोरीले देशमा अशान्ति भएको एकहोरो विष वमन गरिरहेका छन्। मेयर हुँदा इसाईको क्रिसमसमा क्रिसमसकै ह्याट लगाएर केक काटेर उत्सव मनाउँथे। हिन्दूको लक्ष्मी पूजा आउँदै गर्दा चाहिँ लक्ष्मी पूजा गर्नुभन्दा ढुङ्गा बोक्नु राम्रो भन्थे। उद्देश्य हर्कको पनि चन्द्र छुने नै देखिन्छ। संसदमा सातै सिट भए पनि आफूलाई प्रधानमन्त्री हुने योग्यताको मान्छे हुँ भन्ने ठान्छन्, तर व्यवहारमा कुनै धर्म जाति विशेषबाट माथि उठ्न सकेका छैनन्। देशको प्रधानमन्त्री हुने सपना पाल्ने मान्छेले धर्म, जाति, सम्प्रदाय, क्षेत्रगत भावनाभन्दा माथि उठेर राष्ट्रिय हुन सिक्नुपर्छ।
पत्रकारिता पनि यस्तो हुन्छ, के रिपोर्टिङ हो त्यो? जथाभावी बोल्या छ, यो त्यो भन्या छ, कति पैसा पाउनुहुन्छ यस्तो बोलेको? एउटा इन्टरभ्यू मेरो लिनु होइन, लाइभ गरौँ, त्यसको भोलिपल्टदेखि पत्रकारिता गर्नु तपाईँलाई गाह्रो हुन्छ, त्यस्तो बनाइदिन्छु।